दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली नेकपा एमालेबाटै विस्थापित गर्न खोजेपछि प्रधानमन्त्री केपी शर्मा ओली आक्रोशित बनेका छन्। विद्यादेवी भण्डारी लक्षित ओलीले टिप्पणी गरेका छन्। पार्टीभित्र आफ्नो स्वार्थ खोज्नेहरूको हिसाब किताब गरिनेछ। सांसदमा प्रधानमन्त्री केपी शर्मा ओली बोल्न थालेपछि रासपा र राप्रपाका सांसदहरूले गरे बैठक नै बहिष्कार। गृहमन्त्रीका समर्थकहरूलाई सामाजिक बहिष्कार गरौँ भन्दै ज्ञानेन्द्र शाहीको आग्रह। रविको रिहाईका लागि राउटेका मुखियाले पनि लगाए ल्याप्से। गृहमन्त्रीलाई राप्रपाको चेतावनी, फुर्ती नदेखाउनु, प्रतिपक्षमा आउनु पर्ला। केही स्वार्थीहरूलाई एमालेको महाधिवेशन लागेको छ, तर हाम्रो मिसन 84 हो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यादेवी भण्डारी लक्षित किन यसरी आक्रोशित भए त यसबारे पनि महत्त्वपूर्ण जानकारी। एमालेमा विद्यादेवी भण्डारीको सक्रियता, विभाजनको बीजारोपण कि केपी शर्मा ओलीको विस्थापन, यसबारे महत्त्वपूर्ण जानकारी। एमाले भावी नेतृत्वमा विद्या भण्डारी ओलीको इच्छाधारी प्रतिस्पर्धी। पूर्व राजा ज्ञानेन्द्र शाहको 79औं जन्मोत्सव हर्षोल्लासका साथ मनाउन आह्वान। पूर्व मन्त्री, राजनीतिक दलका नेता र व्यापारीहरूको सुरक्षार्थ खटिएका सुरक्षाकर्मी तत्काल फिर्ता गर्न माग। र दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमणबारे प्रधानमन्त्री ओलीले सदनलाई दिए जानकारी। किन आखिर आफू विस्थापित हुन लागेपछि केपी शर्मा ओलीले एमालेमा दिए निकै खतरनाक धम्की त यसबारे आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई खतरनाक चेतावनी दिएका छन्। आफूलाई विस्थापित गर्न लागेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली आक्रोशित हुँदै खतरनाक चेतावनी दिएका हुन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन नआउँदै पार्टीभित्र केही स्वार्थ तत्त्वहरूलाई महाधिवेशन लागेको टिप्पणी गरेका छन्। जननेता मदन कुमार भण्डारीको 74औं जन्म जयन्तीका अवसरमा राष्ट्रिय युवा सङ्घद्वारा चन्द्रगिरी नगरपालिका वडा नम्बर 3 काङलिङमा आयोजित वृक्षारोपण कार्यक्रमको शुभारम्भमा अवसरमा अध्यक्ष केपी शर्मा ओलीले आफूहरूको लक्ष्य पार्टीलाई एकल बहुमत सहितको मिसन 2084 रहेको स्थितिमा पार्टीभित्र आफ्नो स्वार्थ खोज्नेहरूको हिसाब किताब गरिने बताएका छन्। दर्शक महानुभावहरू, आजै विद्यादेवी भण्डारीले नेकपा एमालेको नेतृत्व लिने गरी घोषणा गर्न लागेपछि उनी अतालिएका हुन्। हामी अर्जुन दृष्टिका साथ मिसन 2084 को अभियानमा छौँ। हाम्रो स्वार्थ देशको समृद्धि, विकास र सुशासन हो। यस मिसनमा सबै एकजुट भएर लाग्नुपर्ने बेलामा महाधिवेशन नआउँदै महाधिवेशन लागेको जस्तो देखाउन आवश्यक छैन, केपी शर्मा ओलीले भने। हाम्रा कार्यकर्तालाई महाधिवेशन लागेको छैन, केही स्वार्थीहरूलाई महाधिवेशन मात्रै लागेको हो। हामी त्यसका पछाडि लाग्नु हुँदैन, प्रधानमन्त्री ओलीले चेतावनी दिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमाले राजनीतिमा मात्र होइन, उनी पार्टी अध्यक्ष बन्ने सम्मको अभियानमा लागेपछि एमाले भित्र अहिले तरङ्ग पैदा भएको छ। त्यसैले दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली यति बेला विद्यादेवी भण्डारी विरुद्ध फायर भएका छन्। हामी मिसन 84मा अग्रसर छौँ। पार्टीभित्र आफ्नो स्वार्थ खोज्नेहरूको हिसाब किताब गरिने प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी दिएका हुन्। दर्शकबिन, यता भने गृहमन्त्रीका समर्थकहरूलाई सामाजिक बहिष्कार गर्न ज्ञानेन्द्र शाहीले आग्रह गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाही ज्ञानबहादुर शाहीले भिजिट भिसा प्रकरणका दोषीहरूलाई सांसदबाट बहिष्कार गरिरहेको बताउँदै आम नागरिकहरूलाई पनि उनीहरूका समर्थकहरूलाई चिया पसलदेखि विवाह समारोहसम्म सामाजिक बहिष्कार गर्न आग्रह गरेका छन्। सांसद परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै ज्ञानेन्द्र शाहीले दोषीहरूलाई सामाजिक रूपमा एक्ल्याउन यो कदम आवश्यक रहेको जोड दिएका छन्। शाहीले भिजिट भिसा प्रकरणले देशको छविमा नकारात्मक असर परेको र यसमा संलग्न व्यक्तिहरूलाई कुनै पनि हालतमा उन्मुक्ति दिन नहुने उनले बताएका छन्। उनले सांसदले आफ्नो भूमिका निर्वाह गरिरहेको भए पनि नागरिक स्तरबाट पनि दबाव सिर्जना हुनुपर्नेमा जोड दिएका छन्। हामीले सांसदभित्रबाट बहिष्कार गरेका छौँ। अब तपाईहरू आम जनताले चिया पसलदेखि विवाह समारोहसम्म उनीहरूलाई बहिष्कार गर्नुहोस्। ज्ञानेन्द्र शाहीले भने यसले गर्दा दोषीहरू र उनीहरूका समर्थकहरूलाई सामाजिक रूपमा एक्लो महसुस हुनेछ र यस्ता कार्यहरू भविष्यमा दोहोरिने छैनन्। ज्ञानेन्द्र शाहीले भिजिट भिसाको दुरुपयोगले नेपाली युवाहरू विदेशमा अल्पत्र पर्ने र दुःख पाउने अवस्था आएको भन्दै यस विषयमा सरकार गम्भीर हुनुपर्ने बताए। उनले दोषीहरूलाई कारबाही नभएसम्म आफ्नो पार्टी सांसद र सडक दुवैबाट आवाज उठाइरहने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली बोल्न रोस्टरमा थालेपछि राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बहिष्कार गरेर बाहिर निस्किएका हुन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका सांसदहरूले आज पनि संसदमा अवरोध कायम राखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्पेन भ्रमणबारे जानकारी गराउन रोस्टरमा उक्लिएपछि भने राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका सांसदहरूले बैठक बहिष्कार गरेर बाहिरिएका हुन्। आजको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले बैठक सुरु हुन साथ आफ्नो स्थानमा उभिएर विरोध जनाएका थिए। सभामुख देवराज घिमिरेले बैठक प्रारम्भ भएको घोषणा गर्न साथ बैठकको सुरुमै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले रासपा सांसद गणेश पराजुली र राप्रपा सांसद रोशना कार्कीलाई आफ्नो कुरा राख्न समय उपलब्ध गराएका थिए। सांसद पराजुलीले भिजिट भिसा प्रकरणमा बनाइएको छानबिन समिति लौरो न हतियार भएको टिप्पणी गरे भने राप्रपाका सांसद रोशनी कार्कीले गृहमन्त्री रमेश लेखकले आफूलाई जोगाउने तरिकाले छानबिन समिति बनाएको बताएका थिए। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन सुरु भएपछि दुवै दलका सांसदहरू बैठक नै छाडेर बाहिरिएका थिए। यसैबीच गृहमन्त्रीलाई राप्रपाले यता चेतावनी दिँदै धेरै फुर्ती नदेखाउनुहोस्, प्रतिपक्षमा आउनु पर्ला भनेकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा ले प्रतिनिधि सभाको बैठक सुरुवात हुन गृहमन्त्री रमेश लेखकको राजीनामा आउनुपर्ने बताएको हुन्। नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने उक्त पार्टीको माग छ। शनिबार प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले उठेर विरोध गरेका थिए। सभामुख देवराज घिमिरेले समय दिएपछि बोल्दै राप्रपा सांसद रोशना कार्कीले भिजिट भिसाको प्रकरणमा गृहमन्त्रीलाई चोख्याउन छानबिन आयोग बनेको समेत बताएकी थिइन्। गृहमन्त्रीलाई प्रश्न छ, मानव तस्करीको नाममा निमुखा नेपाली जनताहरूलाई किन लुटिँदैछ? गृहमन्त्रीज्यू तपाईँसँग यसको जवाब छ, कार्कीले प्रश्न गरिन्। उनले गृहमन्त्रीबाट नैतिकताको खोजी भएको पनि बताइन्। गृहमन्त्रीज्यू, सानो सुझाव छ, बीपीले भन्नुभएको थियो, जो कार्यकर्ताहरू नेताको ज्यादती सहेर बस्छन् ती त चरम अवसरवादी हुन् कि त दास हुन्। कार्कीको प्रश्न छ, म सोध्न चाहन्छु तपाईँ कुन वर्गमा पर्नुहुन्छ? गृहमन्त्री रमेश लेखकप्रति आफ्नो बुझाइ समेत खण्डित हुन पुगेको उनले बताइन्। मैले त गृहमन्त्रीज्यूलाई अलिकति सोझो सोझो भन्ठानेको थिएँ, उहाँ त चम्फो बाटो पो हुनुहुँदो रहेछ, उनले भनिन्। उदाहरणको रूपमा उनले भिजिट भिसा प्रकरणबारे सरकारले गठन गरेको छानबिन समिति रहेको भनेर प्रस्तुत गरेकी छिन्। दर्शकबिन, यता भने नेकपा एमालेमा विद्यादेवी भण्डारीको सक्रियताले केपी शर्मा ओलीको सातो पुट्लो उड्लेको छ। नेकपा एमाले भित्र र बाहिर निकै अलोकप्रिय अवस्थामा पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीका निमित्त पार्टी राजनीतिमा सङ्कटको जनाउ घन्टी बजेको छ। कारण हिजोसम्म एउटै गुटमा रहेर प्रधानमन्त्री र राष्ट्रपतिको पद बाँडीचुडी खाएका केपी ओली र विद्या भण्डारी आजबाट घोषित रूपमै आमने सामने हुँदैछन्। शनिबार आयोजना हुने मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सम्बोधन गर्ने कार्यक्रम छ। उनीहरूको यो सम्बोधन एमाले पंक्ति मात्र नभएर सिङ्गो देशको चासो अनि चर्चाको विषय बनिरहेको छ। 74औं मदन जयन्तीको अवसरमा आयोजना हुने कार्यक्रमको प्रमुख अतिथि प्रधानमन्त्री ओलीलाई बनाइएको छ। ओली शनिबार स्पेन भ्रमणमा जाने भएकाले उनी फाउन्डेसनको कार्यक्रममा जान्छन् कि जाँदैनन् भन्ने प्रश्न पनि उत्तिकै रूपमा उठिरहेको छ। उनी कार्यक्रममा पुगे पनि विद्यादेवी भण्डारीको सम्बोधन सुन्ने धैर्य देखाउँछन् कि देखाउँदैनन् भन्ने पनि चासोकै विषय छ। सम्भवतः दिउँसो मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा सम्बोधन गरेर साँझ 6 बजे प्रधानमन्त्री स्पेन भ्रमण गर्न सक्नेछन्। उनी सम्बोधन गरेर हिँड्ने र विद्याको कुरा नसुन्ने हो भने त्यसको अरू नै अर्थ पनि लाग्न सक्नेछ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिमा सक्रिय हुने भनी दिएको अन्तर्वार्तापछि केपी शर्मा ओली निकै सशङ्कित बनेका छन्। उनी विद्यासँग चिडिएका पनि छन्। त्यो कुरा उनले अनिराशिवको महाधिवेशन उद्घाटन समारोहमा भाषण गर्दै भनेका छन् र आजकै दर्शक महानुभावहरू भाषणमा पनि केपी शर्मा ओलीले फायर खोलेका छन्। हिसाब किताब लिइनेछ। त्यस अघिसम्म उनले विद्यालाई अरूले उकासेको भन्थे, अब उनी स्वयं विद्यादेवी भण्डारी माथि जाई लाग्न थालिसकेका छन्। यस्तो अवस्थामा एउटै मञ्चमा यी दुई नेता उपस्थित हुने कुराले नयाँ प्रकारको तरङ्ग पैदा गरिरहेको छ। केही समय अघि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री निवास बालुवाटारमै पुगेर ओलीसँग भेटेकी थिइन्। त्यस क्रममा उनले राजनीतिमा प्रवेश गर्न लागेको अब कसैले रोक्न नसक्ने र रोक्न प्रयास पनि नगर्न चेतावनी दिएकी थिइन्। त्यस भेटपछि ओलीमा थप चिडचिडाहट बढेको छ। विद्यादेवी भण्डारीले यसअघि देशभित्र र बाहिर पनि एक चरणको दौरा गरिसकेका छन्। अब घोषित रूपमै असार 15 गतेदेखि फाउन्डेसन मार्फत देशव्यापी अभियानमा जाने सन्देश निकटहरू मार्फत प्रवाह गरिसकेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टीका पदाधिकारी, स्थायी कमिटी र केन्द्रीय कमिटिका सदस्यहरूसँग गहन छलफल गर्दैछन्। विभिन्न कमिटी र जनसङ्गठनहरूमा पनि उनले समानान्तर प्रभाव बढाइराखेकी छिन्। यसैले दर्शक महानुभावहरू, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा मदन भण्डारी हारिक जयन्ती मूल समिति बनाएर देशव्यापी वार्षिक रूपमा वार्षिक कार्यक्रम गर्ने तयारी छ। यसरी घोषित रूपमै पार्टीको समानान्तर रूपमा कार्यक्रम एवं अभियान घोषणा गर्ने तयारी भइरहँदा पार्टीका कुनै छलफल गरिएको छैन। यसले अब विभाजनको बीजारोपण हुन्छ कि ओली विस्थापनको सुरुवात हुन्छ अथवा ओलीले विद्यादेवी भण्डारीलाई पार्टी नेतृत्व नै समर्पण गर्छन्। अहिले एमाले कार्यकर्ताहरूको नाममा देखेका मूल प्रश्न यिनी नै हुन्। दर्शक महानुभावहरू, 70 वर्षे उमेर हदपछि पनि केपी शर्मा ओलीले अब फेरि दर्शक महानुभावहरू नेकपा एमाले हाँक्ने कोसिस गरेका छन्। निकै अलोकप्रिय भएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै ठुलो झड्का लाग्ने पक्का पक्की भएको छ।